डाइनासोर्सहरूले चाहिँ यो खान्थ्यो अरे क्या। छवटाले रिल्याक्स खायो भने डाइरेक्ट खानुपर्छ त्यो। के दामी छ है, एकदमै चाहिँ अर्ग्यानिक यहाँ घरकै।
मेरो फोन उयो भइरहेको
Oh my god.
Switch off होला जस्तो स्थिति नि
Hello and नमस्ते people, टास्ती दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ हामी लेफ्ट राइट गर्दै गर्दै कता जाँदै होला, सरकारी हस्पिटल जाँदैछ है हामी। त्यहाँ चाहिँ हाम्रो आम्ला मात्रै हुनुहुन्छ, लोड भइरहेको छ आम्ला, पालाको आम्ला।
लोड
खै यो लिनुहोस्, अब हात हलाइसक्यो, बोकिदिन्छु
यो।
है। हाम्रो भाउजू एडमिट भइरहनु भएको छ। भाउजूलाई चाहिँ एकदमै डेन्जर, भुँडी दुख्ने, वाक वाक आउने, टाउको एकदमै ब्लास्ट भइहाल्ने खालको दुख्ने अरे क्या। त्यो भएर चाहिँ हिजो दिन एडमिट गरेको थियो बोजूलाई। हिजो दिन आजसम्म तपाईँको 6वटा सलाइन वाटर चढाएपछि चाहिँ बोजूले भात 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 भन्दैछ। अनि त्यसले गर्दा हामी भात, खानाहरू, फ्रुट्सहरू, पानीहरू के केहरू लिएर जाँदैछ। ए एन्ट्री गरेको छैन त तपाईँहरूको?
ए नमस्कार सबै युट्युब फ्यामिलीलाई।
आम्ला बिमार भएको फेरि बाजे हेर्नु नि खुसी भएर चस्मा सस्मा लगाएर फेरि हो।
घाम कस्तो छ अन्त त्यसकै लागि त हो भाइले ल्याइदिएको, यसको यति बेला लाउनु पर्छ।
नमस्ते सबैजनालाई।
अब हेरौँ आम्ला कस्तो छ के छ होइन। गर्मी खतरै छ है बिचरा भाउजू। 4 डेज भएको थियो नि त खाना नखाएको चाहिँ भाउजूले घरमा। अस्ति नै हल्का बिमारी भइरहेको थियो, भरे यत्तिकै यत्तिकै सिरियसै भएर अब घरमै राखिरहेको भए त प्रब्लम हुन्थ्यो, र हस्पिटल लिएर अलिकति
विक भएको नि त खाना नखाएर भयो।
हिजो मैले will चेयरमा पुऱ्याएको माथि अन्त हिँड्नु नसक्ने
विक भएको अन्त will चेयरमा स्लाइन नलगाएको भए चाहिँ अब के हुन्थ्यो, के हुन्थ्यो?
डेन्जर। स्विच अफ होला जस्तो स्थिति नि अब त्यो स्थिति
स्विच अफ भऱ्यो, फ्लाइट मोडमा होइन डाइरेक्ट स्विच अफ भन्दैछ बुढोले, अब सोचिहाल्नुहोस् अब हो मान्छेको केही ग्यारेन्टी हुँदैन। यस हामी आइपुग्नु लागेको छ है, झ्यामै माथिल्लो रोड निक्लिहालेँ। कालिम्पोङको गभर्मेन्ट हस्पिटल है त, नजारा यस्तै छ। नमस्ते भाउजू, कस्तो हुनुहुन्छ? छवडाले रिल्याक्स शीतल, घर जाने बेला भएको अब भात भात भन्नुभएको नै आयो है भात। अब यो खाएर चाहिँ हिँडिहाल्नुपर्छ नि फेरि, बुझ्यो? अहिले रिल्याक्स होइन, निकै राम्रो भयो। दामी दामी।
यो त गइहाल्यो फेरि।
हामी चाहिँ भाउजूलाई खानापिना दिइराखेर चाहिँ अब हामी लाग्दैछौँ सर। र भाउजू निकै नै फिट भइसक्नु भएको छ, सायद भोलि पर्सि छुट्टी पनि दिइहाल्नुहुन्छ होला। बेलुका खाना के अरे त?
बेलुका खाना अलिकति खायो कि छोडिदिइरहेको थिएँ, सकेछ, चाटछुट पारेछ भनेपछि अब फर्ममा आइहाल्यो।
सात छुट्ने बोजूले त अब त भात त देख्नु त हुँदैन भन्दैछ, अब त ग्रामै ग्रामै कुकर कुकर उडाइदिन्छु भन्दैछ। बुढो डरले कामिसक्यो, अब के गर्नु म भाइ भन्दैछ फेरि हो।
हिजो चाहिँ कसरी लगेर भएको तपाईँले?
होइन डाइट त ल ठेलेर will चेयरमा ठेलिरहेको हिँड्नु नसक्ने म त।
हामी घर घर खाना खाउँ है अलिकति है, घर घर अलिकति केही खाना खाने चापर चुपुर, अनि फेरि बेलुका खाना लिएर आउनुपर्छ है। खानाहरू चाहिँ डल्लै यहाँबाट गर्दैछ नि त अहिले, तलैबाट होइन, किनकि भाउजूलाई अब माथि कसले बनाइरहने होइन, त्यस्तै हो। हामी चाहिँ हस्पिटलदेखि सिधै घर आएर चाहिँ पार्टीहरू भेला गरिकन चाहिँ हामी चाहिँ जाँदैछ घुम्नु है। भाउजू जाति भएको खुसीमा भरत पनि धेरै रमाइरहनु भएको छ, त्यसले गर्दा बाहिरतिर पहिला त हाम्रो टिमलाई भेटौँ। टिमलाई पनि मैले बटुलेको छु घरमा आएर होइन। टिमहरू हेर्नुहोस् अब यहाँ। हेलो,
नमस्ते।
कता गएको हौ?
हजुर, हेलो।
कता?
घुम्नु।
पम्पी कहाँ गएको?
नमस्ते। प्रिन्सिपा।
आइसाला। अन्त ढोलोले चाहिँ भन्दैछ अब बाहिरैतिर खानुपर्छ केही फास्टफुड। उसले फेरि बिहान चाहिँ घरमा त्यो खाना भातहरू मन पराउँदैन नि त, त्यसले गर्दा चाहिँ हामी
अन्त बाहिर घुम्नु जाँदा चाहिँ केही नखानु होला, घुमेर मात्रै आउनु क्या हो।
तिन चिपातिर जाँदैछौँ है त हामी, हल्का रमाइलो गर्दै होइन। अनि भरत पनि एकदमै खुसी हुनुहुन्छ आज, एकदमै खुसी हुनुहुन्छ होइन भाउजू ठिक भएकोमा है भरत दा।
बुढियाको अनुहार उज्यालो देख्दा अब हँसिलो भइहाल्छ नि होइन।
त्यसले गर्दा चाहिँ हामी चल्दिएको होइन।
बास एकछिन
अब त्यहाँ हस्पिटलमा बसिरहनु पनि दिँदैन हामीलाई होइन, त्यसले गर्दा बेलुका 7 बजी टक्कै जानुपर्छ फेरि खाना लिएर।
बस बस
7 बजीसम्म चाहिँ फ्री छौँ हामी होइन, त्यसले गर्दा लाग्दिहालेको हो।
एकदम हो।
Okay then last go to home home. ल चलो लास्ट गो। आमामै धुपी हुँदै जाने क्या। हेर्नुहोस् के दामी छ है। वाह, ए गेस्टहरू त छैन, खाली नै रहेछ नि त। यहाँ बस्नुपर्छ हामी। कहाँ बस्ने?
यहाँ।
नमस्ते मालिक, कस्तो हुनुहुन्छ त?
नमस्ते नमस्ते, एकदमै हेलो भाइ, एकदम।
सन्चै हुनुहुन्छ? घुमाउनु हुँदैछ झ्याइँ झ्याइँ?
हजुर हजुर, अलिकति अचारहरूको लागि नि।
ठिक छ छ होइन त खानेकुराहरू टन्नै? ल दा ग्रिन स्यालेड चाहिँ पहिल्यै दिइहाल्नु नि, गर्मी गर्मी छ कि होइन।
एकदम एकदम ग्रिन सलाद भइहाल्छ। ओके,
बट पनि उडाउनु पर्छ, बट छ?
बट छ त,
ए भइहाल्यो त्यसो भने, एउटा दुइटा त खानै पऱ्यो नि त आएपछि त होइन।
ठिकै छ नि।
अँ
हेलो, एकदमै सन्चो सुबिस्ता।
ठिकै हुनुहुन्छ? अस्ति फोन गर्दा तपाईँ बिजी थियो।
हजुर हजुर।
यहाँ ठिक छ है?
Yeah, nice, comfortable.
okay ओके सर, कम्फर्ट छ।
Comfort छ, कम्फर्ट।
यो स्यालेड चाहिँ दाले हामीलाई कम्प्लिमेन्ट्री दिनुभएको अरे, एकदमै चाहिँ अर्ग्यानिक यहाँ घरकै अरे हो। कस्तो मिठो गनाइरहेको छ है।
बास्ना आइरहेको छ कि बनाइरहेको छ। Give me one.
बास्ना यस खाएर देखाउँछु है, सुनाउँछु है हजुर, कुरुम कुरुम भएको सुन्नु है त।
Wow.
यस ओके भइहाल्छ।
क्रन्ची भन्दा दामी।
त्यो चेस गरिदिउँ न अन्त।
किन हो तपाईँ सकौँ,
के चाहिँ
तपाईँ सकौँ के गीत गाउने सन्देश
भइहाल्यो।
गाइदिनु न अलिकति।
आज डल्लै गीत आउनु बस्नाले।
उसले त अस्ति त सन्देश त 3 पल्ट गाइदिएको फुल फुल, मैले अलिक काटकुट गरेर हालिदिएको पो त। अनि यो बियर चाहिँ हामी अब यहाँ एकदम गरम पनि छ होइन, ओकेजनली अब खानै पऱ्यो बेला मौकामा। आज चाहिँ हुन्छ नि सन्डे पनि हो, माइन्डलाई अलिकति हुन्छ नि रिफ्रेस गर्नु आएको होइन, रिसेट गर्नु आएको।
सन्डे त हो,
अनि त्यही हो अब खाने मजाले पिउने है।
सधैँ खाने होइन हो।
तर यो एक can beer चाहिँ हामी अब बिस्तारै बिस्तारै यसलाई चाहिँ हामी 6 बजीसम्म चाहिँ यो यसलाई नै यही नै खानु।
कोही बेला चाहिँ के हो, दबाई हो नि एक
ल चियर चियर चियर।
एक एक मात्रै खान्छ।
खोइ तपाईँहरू कोक
आउँदैछ आउँदैछ, खाने लिँदै
दबाई है यो चाहिँ, दबाई दबाई
एक एक मात्रै बस्नु भयो त के भयो?
गर्नु
ल हजुरलाई चियर्स है त।
भयो त काँक्रा खानु न, कस्तो मिठो काँक्रा छ।
खाँदैछु।
वाह
फ्रेस रहेछ है।
चिल्ट हो, अलिकति रमाइलो टुकुट टुकुट मात्रै हो।
टुकुट टुकुट रहेछ है। अँ
ओके के के अर्डर गर्यो तिमीले? कम्ती गरेन त।
भैँसीको ड्राई फ्राई, ससेज, चिकन। विवेकको भैँसी खाँदैन नि त। Chicken sausage, chicken dry fry, French fries.
Okay आज हाम्रो खाने दिन, खाएको खाएको
खोला जाउँ होइन आज घुम्नु
खेलाउनै बिर्सेस् तिमीले होइन?
है।
हामीले चाहिँ भरत दालाई एकछिन फेरि बजार पठायो। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ हाम्रो साँड भाइको क्याफेमा काम सकाइदिनुहुन्छ एकजना भाइ छ हाम्रो प्यारो भाइ छिरिङ भाइ। अस्ति नै उसलाई पिकनिक लानु पऱ्यो भनेको त्यति बेला पनि भुल्लेछ। अनि अहिले फेरि हाम्रो पम्पीले झ्याम्मै कुरा चलाएर चाहिँ भरत दालाई हामी छ्याप्पै लिनु पठाइरहेको छ, झ्याम्मै हो। यस अनि हाम्रो ठिक्कै फ्रेन्च फ्राइज पनि आइहालेछ।
जाडोमा आइरहेको छ नि त।
लु विवेक, यो त यहीँको अर्ग्यानिक प्याकेटको होइन यो चाहिँ है।
होममेड फ्रेन्च फ्राइज मिठो हुन्छ।
खानाहरू दाजुले बनाउँछ है सबै।
दामी रहेछ।
यो अर्डर गऱ्यो भने नि बस्ती कुखुरा र उयो क्या दामी बनाइदिन्छ त। बस्ती कुखुरा, दाल भात सब्जी
खानाहरू दाल भात सब्जी केही पनि खानु भने तपाईँहरू यहाँनिर फोन गरेर अर्डर गर्नुभयो भने चाहिँ दामी नै बनाइन्छ दाजुले चाहिँ।
अर्डर गरेँ।
अनि तपाईँहरूलाई कसरी अर्डर गर्ने हो भने चाहिँ दाजुको नम्बर पनि म डिस्क्रिप्सनमा हालिदिइहालेँ है त, चेक गर्नु होला हजुरहरूले। यहाँ छ हाम्रो चिकन ससेस
ससेज।
लेखेँ त। आमाम
त्यति ससेज पनि तिम्रो गरम भएको मुकबाङहरू गर्दाखेरि त कस्तो तातो तातो थुक्पाहरू निक्लिन्छ त।
तातो रहेछ नि त, अहिले जस्ट फ्राई गरेर निकालेको होला नि त। अन्त विवेक चाहिँ फेरि कहाँ गइरहेको छ तपाईँहरूलाई थाहा छैन होला फेरि। हल्का अनलोडमा गइरहेको छ नि हो, अनलोड गरेर मात्रै खान्छु म, खाँदै खान्न भन्दैछु हो, गयो अनलोडमा। अझै आउनुहोस्, के के हो खाएको खाएको है हजुर है। नेक्स्ट आइटम आयो हाम्रो बफ ड्राई फ्राई है। यो पनि खाएर हेर्ने हो कस्तो हुँदो रहेछ भनेर। आमामा चटनी त अन्त जिब्रै पड्किने छ त अन्त।
दामी।
एउटा चाहिँ खाउ न, छोड्यौ किन?
खाँदिनँ हौ बाउ। अँ
तर्सिनु त पर्छ त्यसो।
अस्तिसम्म चाहिँ खाँदै थिएँ, अहिले छोडेको छु। यस्तो छ फेरि हो, अनलोड भयो, रिल्याक्स खाउ न बियर चाहिँ अन्त। ले
खाँदैछु, अन्त जबरजस्ती नगर्नु न हौ,
सन्देश गाउँछ भने सायद
गाउँदैन।
दामी।
तपाईँलाई मैले के भनेको थिएँ दिदी?
लाजवाब। अर्को आइटम हाम्रो चिकन ड्राई फ्राई। पढ्नु पऱ्यो विवेक, हल्का नहलाइकन क्या हो
मलाई पो खान्छौ होला भनेर त तिमी पो खाएको खाएको जस्तो मलाई अघि चाहिँ खान्छौ तिमी अरे कि आफूले घरमा भात पनि खाएर है त।
ले होइन, टेस्ट त देखाउनु पऱ्यो नि त अन्त होइन। कस्तो छ?
दामी।
लाजवाब हो,
टुक्कु छ नि।
टुक्क टुक्क भइरहेछ नि त।
दामी रहेछ। बल्ल बल्ल हाम्रो छिरिङ भाइ आइपुग्यो। तिमीलाई एकदम welcome छ। तिमी एकदमै जेन्टलम्यान केटा अरे, एकदम सुधो केटा अरे। तिम्रो बारेमा एकदम बहुत सुनिसकेको छु मैले, हुन त देखिरहेको भाइलाई होइन, एकदम भेटिरहेको।
हजुर हजुर।
तर आज तिमी के खान्छौ बसन्त दाकोबाट?
आज बसन्तकोबाट चाहिँ अब हेर्नुपर्छ त्यहाँबाट मेन्युमा के के छ हो, दबाएर खानुपर्छ।
लु दबाएर हो सरलाई मात्रै लिनु गाडी पठाइदिएको फेरि।
Thank you thank you.
कस्तो मजा आयो क्या।
मलाई भुल्नु भएको छैन तपाईँहरूले त्यहाँ आउँदाखेरि त्यहाँ।
मलाई यहाँ आएर भन्छ अन्त।
हजुर ल।
बस ओ भरो त ल।
बिर्सेको यो पालि पनि
कस्तो
धन्न लिनु पठाइहालेर मात्रै नभए त खतम हुन्थ्यो।
ए टालेछ
धन्य
के खान्छ लु भाउ, लु आउने साथै स्न्याक्स छ यहाँ हो।
आयो त अन्त स्न्याक्स आउनु साथ भन्नु बस्नुहोस् न।
बियर खान्छु छिटो है।
ल बियर खान्छ नि खाऊ लु,
ओके ओके भइहाल्छ, बस।
भन्छ ऊ तपाईँको जुस
ल के खान्छ लु खाऊ, इन्जोय गर आज।
ए ल यस
बियर खान्छौ? खाने बियर? छिरिङ बियर खान्छ? अहिले खाँदैन? खान्छ खान्छ खाऊ ल, नलजाउनु।
भन्छ ऊ जुस खानु त म उयसलाई पनि उयो गर्छु।
लुकी लुकी चाहिँ खानु हुँदैन कि यहाँ र छिरिङ, लुकी लुकी चाहिँ खानु हुँदैन, खायो भने डाइरेक्ट खानुपर्छ त्यो, तर कम्ती।
हजुर हजुर एकदम सही कुरा।
हाम्रो यहाँ दाको चाहिँ सानोबाट गार्डनमा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा अब यसलाई हुन त अब यो रुख हो, तर अहिले यसलाई सानो छ प्लान्टै भनौँ होइन। यसको नाम चाहिँ अरे जिङ्को बाइलोबा होइन, यस जिङ्को बाइलोबा।
जिङ्को बाइला
यो चाहिँ उहिले उहिलेतिर हुन्छ नि, पहिलातिर चाहिँ अब डाइनासोर्स हुने टाइममा चाहिँ डाइनासोर्सहरूले चाहिँ यो खान्थ्यो अरे क्या, सायद उनीहरूको लागि प्रोटिन दबाईहरू केही हुनसक्छ है।
हो नि,
अनि यो चाहिँ हाम्रो कालिम्पोङको आइपी पार्कमा छ यस्तो एउटा होइन। अनि आज चाहिँ मैले यहाँ पनि देखेँ, यो चाहिँ किन्दा पनि मिल्छ अरे। अनि दाले चाहिँ यसको चाहिँ हुन्छ नि मतलब बिजनेस पनि गर्नुहुन्छ होइन, मतलब यो किन्नु पनि सक्छ तपाईँहरूले यहाँ आएर, यसलाई सार्नु पनि सक्छ होइन लगेर, मजाको है त। अनि यो चाहिँ खतरनाक दबाई अरे। अनि यहाँबाट चाहिँ यो बारीबाट चाहिँ म आज दुईवटा चिज टिपेर लाँदैछु, यो पनि म खाएर देखाउने हजुरलाई। ल त भन त, यो खायो भने चाहिँ दबाई हुन्छ अरे क्या। यहाँबाट चाहिँ अब यो चाहिँ के हो दा भन्नु नि फेरि, स्याङ्गा हजुरहरूले धनियाँ पत्ता मात्रै सोचिराख्नु भएको होला फेरि, यहाँ कस्तो दामी धनियाँ पत्ता होइन, तर यो चाहिँ धनियाँ पत्तै होइन फेरि, यो चाहिँ ओन्ली क्यारेट मात्रै हो फेरि, गाजर हो।
के अरे
अब स्याट्टै यहाँबाट एउटा चाहिँ उखाल्ने क्या दामो, यहाँ देखाउनु त छेउमा
छ माल छ के
कस्तो माल छ भनेको के हो,
त्यहाँ मुनि?
होइन माल छ भनेको चाहिँ के हो, यहाँ राख्नु, यहाँ राख्नु नि,
होइन त्यहाँ मुनि छ के भनेको, त्यहाँ मुनि गाजर छ के भनेको,
किन हुँदैन अन्त, गाजर हुँदैन अन्त।
यसो हेरेर गर्नु नि।
ओ my God, यहाँ हेर्नु फ्रेस क्यारेट है त।
आमा सुपर।
वा अब यसलाई म मजाले वास गरेर खाने क्या, कुडुम कुडुम गरेर हेर्नु है त। यो पनि एउटा लान्छु है। यो चाहिँ कुन चाहिँ टिप्नु हो
एउटा अलिक छिप्पेकै टिप्नुपर्छ,
यो?
त्यो त कलिलो मुनिको
होइन माथिको नटिपेको राम्रो देख्दैन नि त, सानो तलतिरको ल, माथिबाट टुप्पो टुप्पोको बिगार्नु हुँदैन नि त।
छिप्पेको क्या।
यो दुइटा चिज दालाई मैले सोधेको थिएँ, एकदम भाइ टिपेर खाइहाल्नुपर्छ, यो त दबाई हो भन्दैछ बुढोले हो होला, अब बुढोलाई नै सोध्नुपर्छ दबाई हो कि के हो भनेर। दा यहाँ आउनु नै, बारीबाट अब तपाईँले टिप भनेर मैले दुइटा चिज लिएर आएँ, यो चाहिँ के हो हल्का भनिदिनु त।
हजुर हजुर। यस्तो यसलाई चाहिँ जिङ्को बाइलोबा भन्छ।
के हुन्छ यो खायो भने चाहिँ?
यो खायो भने चाहिँ अब एक्चुली चाहिँ अब मेडिसिन भन्छ, एक्ज्याक्ट चाहिँ के हो त्यो चाहिँ थाहा भएन, तर दबाई चाहिँ दबाई नै, दबाईको रूपमा मान्छेले लिन्छ।
थाहा छैन। यो चाहिँ पहिला पहिला चाहिँ कसले खान्थ्यो अरे यो?
यो चाहिँ अब बहुत पहिला अगाडि चाहिँ अब डाइनासोर्सले खाने घाँस भन्छ। यहाँ हाम्रो कालिम्पोङ आइपी पार्कमा चाहिँ एउटा बोट यसको देखेको छ।
ओके, यो चाहिँ तपाईँले किनेर ल्याउनु भएको के आइपी पार्कबाट स्याक त होइन?
यो मैले किनेर ल्याएको होइन,
कस्तो छ, दामी हो।
एकदमै दामी हो।
अब कालिम्पोङमा त्यही मात्रै छ भन्दै थियो, अब अरू जग्गा पनि बुढोले त्यहीँबाट ल्यायो होला कि। अब
क्यास टु क्यास नि।
म चाहिँ यसको सानो बिरुवा ल्याएको थिएँ हो, टिप सारेको, मर्दैन एकदमै।
यो खान्छ सुन्नु नि, यो खान्छ मर्दैन। भोक लागेको भने तपाईँको जिम्मा
ओके
जिम्मा छ, लिएँ मैले। आम्माम ल,
है, दामी
यो क्यारेट पनि वासिङ हुँदैछ हेरिहाल्नुहोस्। होइन यो साँच्चीकै दबाई नै हो, किनभने अब उहिले उहिलेको जमानामा होइन, डाइनासोरको टाइममा डाइनासोरले खाने चिज यो घाँस हो भनेपछि त अब दामी नै होला नि त होइन, दबाई नै होला नि त उनीहरूको लागि।
हो, दबाई नै हो, टाइममा दामी नै हो, दबाई नै हो, दबाई नै हो।
तर एक प्रकारको क्या हामीले पहिला उयो खान्थ्यो नि सानोमा, त्यो के भन्छ त्यो अमिलो हुन्छ नि टिपेर खाने, अँ हो त्यस्तो क्या, त्यस्तै त्यस्तै टाइपको हुन्छ हल्का, तर चपाउँदै गएपछि फर्स्टमा त अलिक तितो हुँदो रहेछ एकछिनमा चाहिँ क्या, तर टेस्ट चाहिँ मलाई दामी लाग्यो
अमिले झार भन्छ त्यसलाई। कस्तो लाग्यो? दामी।
दामी। तर गएछ भने चाहिँ भन्नु पऱ्यो नि यहाँ अन्त अब जाँदैन।
जाँदैन, यस्तो चाहिँ कहिले हुँदैन, जाँदैन।
सुन्नु नि, यहाँ चाहिँ अब तपाईँकोमा के अरे हाम्रो युट्युब फ्यामिलीहरू आएको राम्रो कि नआएको राम्रो, केही मेसेज त दिनु नि अन्त, आउनु भन्नु नि अन्त।
आएको राम्रो नि। अब युट्युब फ्यामिलीहरू आउनुहोस् तपाईँहरू पनि हो, यसो यहाँनिर तेन्चिपामा यसो खानापिना टेस्ट गरिदिनुहोस् है। युट्युब सबै फ्यामिलीलाई मेरोबाट एकदम स्वागत छ, Welcome छ,
welcome छ होइन। अनि दाजुको पनि हौसला बढाइदिनुहोस्, जोसले भरेर आउनु सबैजना, सबैजना जोसले काम गरौँ, जोसले हिँडौँ डुलौँ खाउँ पिउँ इन्जोय गरौँ होइन त, त्यही होइन।
हौसला बढाइदिनुहोस्। जसले काम गरौँ हो नि, हो नि, त्यही हो।
ल अब क्राइममै त लिए
ल ओके, क्राममै यस अर्ग्यानिक
हुन्छ त, thank you, एकदमै मजा आयो।
हुन्छ। Okay, thank you.
हजुरहरू भिजिट गर्नु है यहाँनिर, यता कन्ट्याक्ट नम्बर हालिदिइरहेको छु मैले डिस्क्रिप्सनमा।
कहाँबाट ल्यायो तिमीले त्यो?
अर्ग्यानिक विवेक यहाँ न,
हजुर। आम्पो
क्या मिठो छ, कुडुम कुडुम।
मेमोरी एन्ड थट प्रब्लम, त्यो तपाईँले पत्ता खायो नि
नाइस।
अँ केसको दबाई रहेछ भनेर लु भनिदिइहाल अलिकति, तिमी अब डक्टर फेरि अलिकति हो भनिदिइ नै हालेँ आज मैले।
त्यसको उयो मेमोरी एन्ड थट प्रब्लम्स रहेछ, एङ्जाइटी रहेछ, भिजन प्रब्लम्स रहेछ, अरू चाहिँ पुरा अरे,
एन्जाइटी पनि भयो, नदेख्ने पनि भयो।
डिमेन्सिया।
डिमेन्सियाहरू पनि, अल्जाइमर,
यो अहिले जुन चाहिँ मैले खाएँ नि पत्ता त्यसको
तिमी अब ब्ल्याकको अमिताभ बच्चन हुँदैनौ।
हियरिङ लस,
अम्बो कानहरू पनि सुन्ने।
premenstrual syndrome, menstrual साइकलको प्रब्लम,
गोलमालको उयो पनि तुषार कपुर पनि हुँदैनौ तिमी।
रिड्युसेस सिम्टम्स अफ स्किजोफ्रेनिया पनि रहेछ हो। त्यहाँदेखि
नाम मात्रै के हो भन्दै न त्यो रुखको,
जिङ्को बाइलोबा, constipation,
जुनको बाइलोबा
तिमी पिउको अमिताभ बच्चन पनि हुँदैन।
stroke,
दामी रहेछ है।
vascular dementia, vertigo,
बुढै हुँदैन क्या हो।
त्यही रुखमा गएर च्राप च्राप
अब खाइदिइ
डाइरेक्ट
च्राप आउन
बस्नुपर्छ।
जवान,
बाख्रा जस्तो।
heart attack, chest pain,
direct जवान, बुढै नहुने।
मेरो देखाउनु हुँदैन रुख भनेपछि सानो छ कि सब बिमेर छ।
blood pressure, ringing in the ear भन्ने पनि रहेछ।
भर्दाकोमा गएर बसन्त भाइ खोइ भन्दा झ्राप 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 झ्राप।
तपाईँ खाएन त अन्त पत्ता?
के मेरो घरमै छ नि अब त्यो
मलाई कहिल्यै देखाएको छैन त,
तर साइड इफेक्ट पनि रहेछ है फेरि।
अब यो देखाउनु हुँदैन, त्यो सानै छ नि त,
कि लगेँ यहाँबाट सानोबाट।
साइड इफेक्ट चाहिँ हेडेक रहेछ, dizziness, allergic skin reaction, side effect पनि रहेछ है।
अलिकति बढोस् न, होइन त्यो बढोस् न,
दामी चिज रहेछ, दामी दबाई रहेछ है। हजुरलाई नि अब यस्तो अहिले यो भ्लग हेरिराख्नु भएको छ भने कहीँ अब सार्नु छ तपाईँहरूलाई, उमार्नु छ भने चाहिँ तपाईँहरूले यो कहाँनिर पाउँछ होइन, त्यो चाहिँ मलाई थाहा भएन, दाजुसँग कन्ट्याक्ट गरे पनि हुन्छ। अनि लगेर यो कोही कोही बेला दबाई यहीँ पाइहाल्छ दाजुकोमै, तपाईँहरूले लिनु सक्छ, यसको मजा लिनु सक्छ क्या दबाईको।
दाजुकोमा पनि पाइहाल्छ नि।
त्यो माथि नपुग्नु
दामी हो यो चाहिँ खान्न है, साह्रै हुन्छ होला फेरि।
हामी स्याप सेप भनेको कमेन्ट मात्रै पढ्छु अझै यो
यो चाहिँ अब खाइसकेर हल्का क्या, हल्का साइडमा अब लड्की मात्रै छ भने क्या, I love you हल्का बुझ्यौ।
नगर्नु पर्छ, झुसुले लाग्यो मलाई, झुसु लागिरहेको
मेरो नाइट भइरहेको छु
लड्का चाहिँ लजाउँछ भने लड्की कस्तो लजाउँछ होला।
दाइ 500 वाली
यहाँबाट पनि हामी निक्लेको है त। नाइट एम्बियन्स चाहिँ यस्तो हुन्छ है, टक्कै 1 2 3 लाइट अन हुन्छ होइन, एकदमै हुन्छ नि डिम खालको येल्लो होइन। अनि यस्तो छ बाहिर। हुन्छ बाई बाई भन्नु नि, सी you. मलाई कहिले दिन चिनेको तपाईँले? उहिले दिन। यस्तो हो, यस्तो हो, ल बाई। ल अनि ओके, क्याबिन पनि यस्तो देखिन्छ राति नाइटमा है, सट्टै हेर्नु नि फेरि पर्पल टाइप लाइट होइन। अनि यहाँ हाम्रो अलिकति कुराकानी गर्नुपर्छ अब यहाँ। अब चाहिँ हामी यहाँ निक्लेको होइन, एकदम राति भइसक्यो।
तपाईँले भनेको पछाडि बस्नु भनेर, ए अगाडि बस्नु भनेर मलाई।
ओके, यहाँ चाहिँ हाम्रो छिरिङ भाइ छ, मिस्टर छिरिङ। हेलो नमस्ते भन न अन्त,
हेलो सबैजनालाई के भन्नु, अरू के भन्नु
के नमस्ते भन न, खाम्री मोमो भन न।
हाम्री भन न,
खाम
खाम्री मोमो भन्दा चाहिँ दुइटा हात गर्छ, सिङ्गल हात गर्छ, गर न त, भन न खाम्री मोमो।
डबल। नमस्ते सबैजनालाई होइन। ए नमस्ते खाम्नी म सबैजनालाई।
यो केटा चाहिँ लास्ट इयर अब कलेज थर्ड इयर पास गर्नै आँटिसकेको छ केटाले है। यो केटा चाहिँ अब क्याफेमा काम गर्छ, उसले मेहनत गरेर मजदुर गरेर होइन, उसले चाहिँ कलेज पढ्दैछ आफ्नै खर्चले है।
म त गर्छु त्यही क्याफेमा।
घरमा एकजना बुढी आमा छ, एकजना दाजु छ होइन। गाउँघरमा कस्तो काम हुन्छ, कहाँ अरे घर?
हजुर सुरु।
सुरुक। केटा एकदम शुद्ध छ, दामी छ। फुटबलमा फेरि केटा खतरा हो। हजुरलाई कहीँ पनि फुटबल टिममा कहीँ पनि अब एकजना प्लेयर्स चाहियो भने हजुरले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ उहाँलाई, प्लिज कमेन्ट गर्नु होला होइन।
हजुर ठिकै छ एकदम।
के भन्नु चाहन्छौ तिमी?
हजुर
भाइचुङ भोटिया भन्दा फेरि बिर्सिन्छ होला नि त मलाई तिमीले, के बिर्सिँदैन हो?
त्यस्तो होइन, बिर्सिनु त होइन। अँ बिर्सिँदैन।
फेरि केटाले सिगरेट खैनी बेडी त्यस्तोहरू केही खाँदैन हो। केटा अलिकति आँखा मात्रै चिम्से हो, म चाहिँ अलिकति बियर खाएर चिम्से भएको, उसले चाहिँ फेरि सुन्दैन पनि हो कि होइन?
हजुर एकदम
पक्का हो?
हो हो
लभ you भन्दैन अन्त फ्यामिलीलाई, लभ you फ्यामिलीलाई लभ you भनिदेऊ न
लभ you
love you भन न
सबैजनालाई,
सबैजनालाई। के भन्नु, धेरै धेरै माया छ सबैजनालाई होइन।
माया छ भन न। अँ
अन्त अझै के भन्छ त्यसलाई,
भन न, जे भने भन।
त
अझै सपोर्ट गर्नुहोस् बसन्त दाको भ्लगलाई होइन। अन्त सेयर गर्नुहोस्, कमेन्ट, अझै नयाँ नयाँ राम्रो राम्रो कन्टेन्ट आउँदै गर्छन् आउने दिनहरूमा। त्यति नै।
त्यति नै हो।
हजुर
ओके ल, तिम्रो आउँछ है भ्लगमा।
हुन्छ,
अरू कुनै नहेरे नि यो चाहिँ हेर्नु पर्यो, तर तिम्रो फोन छैन, हेर्ने फोन छैन, कसैकोबाट नि हेर्छौ?
एकदम एकदम। हजुर हजुर हुन्छ।
बुझ्नु भयो होला नि हजुरले। केटा त्यस्तो हो। तिमी के भन्छौ लु भन।
मेरो पनि फोन उयो भइरहेको छ।
के भयो मातेर जस्तो पाराले?
भगवान्को म भोलि डेमो देखाइदिन्छु कि चार्जै हुँदैन मेरो फोन।
हो ओ किनिदिनु पर्यो।
अँ त्यस्तै लाग्छ।
लु विवेकको लागि एउटा हल्का कुन चाहिँ
अब हुन्छ, अब आइफोन त पर्दैन मलाई कि, स्यामसङहरू हुन्छ। स्यामसङ S25हरू क्यामेराहरू अलिक राम्रो भएको चाहिँ।
दामी। ल बन्द गरिदिउँ त्यसो भने, दैलो बन्द गरिदिउँ।
किन म फोटो पुरा खिच्छु नि त।
ल भन्नु पऱ्यो पम्पी, हल्का ठ्याक्कै
जुत्ता पनि छैन भन्नु पर्ने।
भन न।
नमस्ते। के भन्नु अन्त म चाहिँ?
केही न केही त भन न प्लिज प्लिज नि
म भन्दिनँ।
अन्त छोडिदिनु, मेरो जुत्ता पनि
Bye bye.
भाइ, भन न प्लिज प्लिज,
छैन भन्नु।
म भन्नु अब यो चाहिँ काट्ने।
तिमी भन न।
म के भन्नु, के भन्दिनँ, म त सधैँ भनि नै रहेको छु त भ्लगहरूतिर पनि।
सबैजनालाई माया छ।
मेरो क्लिपै मगाइदियो उसले, बेहोरै छैन हौ उसको त।
सरी ल के हामी अब मजाले घर जाँदैछौँ होइन। 1 can beer भनेको थियो, तर 2-2 क्यान खाइहाल्यो, त्यसले गर्दा अलिकति जिब्रोहरू पनि लडबडिहाल्यो। जेसुकै होस् जसोकै होस् भिडियो सबै राखिदिएको छु हजुरहरूको लागि हल्का रमाइलो, किनकि हजुरहरू फ्यामिली हुनुहुन्छ।
यो मन त मेरो नेपाली हो,
मन त मेरो नेपाली हो होइन, यो मन त मेरो नेपाली हो, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो खोइ
गोर्खाली हो।
नेपाली हो भन्दैन, नेपाली हो भन्दा गोर्खाली हो अरे फेरि उसले।
गोर्खा होइन हामी अन्त।
गोर्खा त गोर्खै हो नि अन्त, त्यही हो, लगेर जानु केही छैन, त्यही हो है।
अन्त
बिन्दास जिन्दगी जिने का है, बस इतना है। मामा सुत्दिएको तिमी?
कहाँ सुत्छौ?
छिरिङ निदाएको?
हजुर अब निन्द्रा लाग्दैछ मलाई।
भरतदालाई सुत्नु नदेऊ ल।
त्यहाँ बिचमा सुत्ने बस्ने त जहिले पनि निदाउँदो रहेछ।
ए म अब आउँदैछ कि।
हामी चाहिँ आइपुग्यो झ्याम्मै घर है। अब चाहिँ यहाँबाट भरतदाले अलिकति खाना लिएर जानुहुन्छ भाउजूको लागि होइन। अनि हाम्रो छिरिङहरू स्विमिङ पुल भनेर चाहिँ डल्लै ब्यागहरू बोकेर आएको रहेछ, तर केही छैन, स्विमिङ पुल कुनै टाइममा जाउँला, ठिक छ।
Next time, next time.
अनि त्यो चाहिँ कता अब भाउजूलाई हामी खाना पुऱ्याउनु जाने हो है। हामी सबैजना आइसकेको छौँ अनि विवेक चाहिँ गइहाल्यो है। ल सबैजना भन्दै गयो मुमाको एन्ट्री, मुमा
Bye bye, good night.
बुवाको अत्तो पत्तो छैन है। आजको लागि यति नै।
Bye भन।
हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु ल।
बाई।
Bye
Bye bye.
Bye सबैजनालाई, गुड नाइट।
Thank you for watching this video. Okay, bye bye and take care. Love you family.